Largest deal in history with Japan.
Them to 20%. China quickly hit back, imposing
Taking on China on trade. And you know what?
The United States and
दुई ठूला देश जो आर्थिक रूपमा सम्पन्नशाली छन्, आफ्नै टेक्नोलोजी छ, आफ्नै उत्पादन छ र दुवैको बजार कब्जा गर्न सक्ने क्षमता छ। सोच्नुहोस् त, यी दुई देशहरूबीच युद्ध चर्कियो भने अन्य साना देशहरूलाई कस्तो असर पर्ला। हो, म आज कुरा गर्दैछु अमेरिका र चीनको यी दुई देशबीच भएको युद्धको, त्यो पनि आर्थिक युद्ध, ट्रेड युद्ध, ट्यारिफ युद्ध। 2018 जुलाई 6। तपाईँलाई थाहा छ, अमेरिकाले इतिहासकै ठुलो आर्थिक कदम चाल्यो त्यो दिन र चीनका 34 अरब डलर बराबरका सामानमा 25% कर अथवा ट्यारिफ लगायो। अमेरिकाको आरोप थियो चीनले हाम्रो प्रविधि चोरी गर्छ, हाम्रो बजार कब्जा गर्छ। त्यो क्षणदेखि सुरु भयो एउटा यस्तो आर्थिक युद्ध जसले सारा विश्व अर्थतन्त्र हल्लायो। यी हरेक कुरालाई हामीले भाग भागमा बुझ्ने प्रयास गर्छौँ। भाग 1, युद्धको पहिलो झट्का 2018 देखि 2019 सम्म। चीनले पनि जवाफमा तुरुन्तै अमेरिका कृषिजन्य वस्तुहरूमा 25% कर लगायो, विशेष गरी सोयाबिन जुन अमेरिकी किसानहरूको मुख्य उत्पादन थियो। यस कुराले भने अमेरिकाको ग्रामीण क्षेत्रमा भने ठुलो झट्का हुनुपर्छ, जसले गर्दा अमेरिकामा उत्पादन भएको सोयाबिन बिक्न कम गर्छ, उनीहरूले बजार पाउन छोड्छन्। दोस्रो आक्रमण सन् 2019 मे महिनामा अमेरिकाले फेरि दोस्रो चरणको आक्रमण गर्यो। 2000 अरब डलर बराबरका चिनिया सामानहरूमा कर थपिदियो। चीनले जवाफमा 60 अरब डलर बराबरका अमेरिकी वस्तुहरूमा कर बढायो।
China quickly hit back, imposing 10 to 15% tariffs on US farm products.
यो युद्ध अब केवल सामानमा मात्र होइन, पावर, प्रभुत्व र दुई देशबीचको शक्ति प्रदर्शनमा परिणत हुँदै थियो। ट्रेड डिफिसिट 2017मा मात्र अमेरिकाको चीनसँग व्यापार घाटा 375 अरब डलर पुगेको थियो। नम्बर 3, हुवाई विवाद। सन् 2019मा अमेरिका चीनबीच टेक्नोलोजीमा तनाव बढ्यो। हुवाईलाई अमेरिकाले सेक्युरिटी थ्रेट भन्दै बन्देज नै गरिदियो। नम्बर 4, मेनिपुलेसन। अमेरिकाको दाबी थियो कि चीनले आफ्नो रकम सस्तो या मुद्रा सस्तो बनाएर व्यापारमा फाइदा उठाइरहेको छ। भाग 3, विश्वमा फैलिरहेको प्रभाव। सन् 2020 विश्व कोरोनाको महामारीमा फस्दै थियो, तर त्यसअघि नै व्यापार युद्धले सप्लाई चेन अस्तव्यस्त बनाइसकेको थियो। अमेरिकामा इलेक्ट्रोनिक्स र दैनिक सामान महँगा भए, चीनमा उत्पादन घट्यो, निर्यातमा ढिलाइ हुन थाल्यो। अमेरिकाको महँगी दर यतिसम्म बढ्यो कि 2019मा इन्फ्लुएन्स 1.8%बाट बढेर 2021सम्ममा 5%ले नाग्यो। तर चीन भने यता बाटो बन्दै थियो। चीनले भने आफ्नो अनेक बाटाहरू खोजिरहेको थियो, यानि कि आफ्नो बाटोहरू बनाउँदै थियो। इन्डिया, अफ्रिका, भियतनाम जस्ता देशहरूसँग नयाँ व्यापारिक सम्बन्ध विस्तार गर्दै थियो, विस्तार बढाउँदै थियो चीनले। भाग 4, नेपालमा असर 2020 देखि 2024। अब कुरा नेपालतिर फर्कौँ। सायद हामीले महसुस नै गरेनौँ, तर यो अमेरिका चीन व्यापार युद्धले नेपालको बजार र उपभोक्ता दुवैलाई असर पार्यो र के के भयो। सन् 2021तिर चीनबाट आउने मोबाइल, कम्प्युटर र मेसिनरी सामानहरूको मूल्य 15 देखि 20% सम्म बढ्यो। कारण थियो उत्पादन र ढुवानीको खर्च। कोभिडपछि भने तिब्बत बोर्डर खुल्यो, तर पनि सामान आउनलाई ढिला हुन्थ्यो। महिनौपछि मात्र सामान नेपाल भित्रिन थाल्यो। नेपाल चीन व्यापार घाटा सन् 2018मा करिब 213 अरब रुपियाँ थियो। सन् 2024सम्म बढेर 350 अरब रुपियाँ पुग्छ। यता नेपालभित्रका प्रोजेक्टहरू बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका केही परियोजनाहरू स्थगित भए। चीनभित्रकै अनिश्चितता र अमेरिका चीन तनावका कारण लगानी ढिलो भयो। भाग 5, विश्व अर्थतन्त्रमा दीर्घकालीन असर। सन् 2023सम्म विश्वका देशहरूले नयाँ सप्लाई चेन बनाउँदै गए। अमेरिकाले चीनबाट उत्पादन घटाएर भारत, मेक्सिको र दक्षिण पूर्वी एसियामा लगायो। यता यो प्रविधि देखियो। अब विश्व मेड इन चाइनाबाट चाइना वान प्लस स्ट्राटेजीतिर लागिरहेको थियो। यो समग्र स्ट्राटेजीको अर्थ के? एक देशको प्रभावले अरू देशहरूलाई असर पारिरहेको छ। एक देशको स्ट्राटेजीले, एक देशको रणनीतिले, एक देशको ट्यारिफले गर्दा अन्य देशहरूलाई असर गरिरहेको छ। त्यो देशको अन्य देशको रोजगारी, व्यापार, व्यवसाय हरेक क्षेत्रमा असर गरिरहेको छ। भाग 6, नेपाललाई के कुरा सिकायो?
साँच्चीकै अमेरिका र चीन बीचको युद्धले उनीहरूको ट्यारिफले गर्दाखेरि नेपाललाई ठुलो पाठ सिकाएको छ। हाम्रो देश नेपाल आफैमा निर्भर रहनुपर्छ, उत्पादनमा वृद्धि गर्नुपर्छ, कृषिमा उपज हुनुपर्छ। अन्य देशहरूमा भर पर्दाखेरि कुनै दिन नराम्ररी दुई देशबीचको लडाइँमा मिचिन सक्छ भन्ने कुरा चाहिँ नेपाललाई सिकाएको छ। त्यसैले अबको 2026 लाग्न साथ विश्वमा ठुलो हलचल आउँदैछ, ठुलो हलचल आउनेवाला छ व्यापारिकमा, व्यापारी युद्धमा, र यसको लागि नेपालले पहिले नै आफू प्रिपेयर भएर बस्न आवश्यक छ भन्ने कुरा चाहिँ सिकाएको छ। तपाईँलाई के लाग्छ, अमेरिका र चाइनाको बिचमा कम्पिटिसन गर्न अरू कुनै देश आउन सक्छ या सक्दैन? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा दिनुहोला। र तपाईँ व्यवसायमा इन्ट्रेस्ट हुनुहुन्छ, व्यवसायमा रुचि राख्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यानि कि व्यवसाय सम्बन्धी हरेक जानकारी तपाईँको प्रोफाइलसम्म आइपुगोस्। Thank you.